पछिल्लो समय कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढिरहँदा सरकारले सबैलाई सतर्क रहन आग्रह गरेको छ। सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदिप ज्ञवालीले लापरवाही नगर्न सबैलाई आग्रह गरेका हुन्। साथै सरकारका आग्रह नागरिक स्तरबाट अवज्ञा भएमा फेरि लकडाउन हुन सक्ने भन्दै सचेत गराएका छन्। चाडबाड नजिकिँदै गर्दा यस्तो बेला संक्रमण झन जटिल बन्न सक्ने भएकाले त्यसतर्फ ध्यान दिन पनि मन्त्री ज्ञवालीको आग्रह थियो। उनले बारम्बारको सरकारको अपिल पालना नभए कडा कदम चाल्नुपर्ने अवस्था आउने बताए। यस्तै काठमाडौँ उपत्यकामा 60% बढी संक्रमित देखिन थालेको पनि उनको भनाइ थियो। मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्ने आयोजित नियमित पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। सानो लापरवाहीले गर्दा जीवनमा नै जोखिम आउन सक्ने भन्दै चाडबाडका बेला झन संवेदनशील बन्न मन्त्री ज्ञवालीको आग्रह गरेका थिए। साथै संक्रमण नियन्त्रणका लागि बाँकेको नैरनापुर, उदयपुर र वीरगञ्जका लगायतका क्षेत्रका स्थानीय जनप्रतिनिधि र सरकारवालाले खेलेको भूमिकालाई आत्मसात गर्नुपर्ने उनको आग्रह थियो। पछिल्लो 2 दिन यता मात्रै सरकारका दुईजना मन्त्रीलाई कोरोना भाइरसको संक्रमण भइसकेको छ। विज्ञहरूले भने काठमाडौँमा संक्रमित झन बढ्न सक्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। धन्यवाद। शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। शुक्रबार स्वास्थ्यमा समस्या आएपछि स्वाब दिएका मन्त्री पोखरेलको रिपोर्ट आइतबार पोजिटिभ आएको हो। लक्षणसहितको संक्रमण देखिएकाले मन्त्री पोखरेल अहिले पाटन अस्पतालको आइसोलेसनमा रहेका उनका स्वकीय सचिव पुरन केसीले जानकारी दिए। पर्यटन मन्त्री योगेश भट्टराई समेत शनिबार कोरोना संक्रमण पुष्टि भइसकेको थियो। धन्यवाद।